हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष एमए फर्स्ट सेमेस्टरको फिजिकल एन्थ्रोपोलोजीसँग रिलेटेड एउटा सानो सामग्री लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। यो एउटा क्वेसन्सको एन्सर रहेको छ। क्वेसन यस प्रकार रहेको छ: Biocultural approach is basic in physical anthropology. Discuss the method and scope of physical anthropology. Biocultural approach physical एन्थ्रोपोलोजीको आधारभूत अवधारणा हो, जसले मानव विकास, विविधता र व्यवहारलाई आकार दिन बायोलोजिकल र कल्चरल फ्याक्टर्स बीचको अन्तर्क्रियालाई मान्यता दिन्छ। यस दृष्टिकोणले जेनेटिक्स, एन्भाइरोमेन्ट र कल्चर बीचको जटिल अन्तर्क्रियाका साथै तिनीहरूले समयसँगै मानव जनसङ्ख्याको विकासलाई कसरी प्रभाव पारेको छ भन्ने कुरामा जोड दिन्छ। फिजिकल एन्थ्रोपोलोजी अन्तर्गत रिसर्चरहरूले डाटा कलेक्सन र एनालाइसिस गर्न विभिन्न मेथड्सहरूको प्रयोग गरी ह्युमन बायोलोजी, इभोल्युसन र भेरिएसनसँग सम्बन्धित विषयहरूको विस्तृत अध्ययन गर्दछन्। Methods in physical anthropology. Number 1 रहेको छ comparative anatomy, number 2 human osteology, number 3 paleoanthropology, number 4 primatology, number 5 genetics and molecular anthropology, number 6 population genetics, number 7 biological adaptation, number 8 forensic anthropology. Comparative anatomy, यसले विभिन्न प्रजातिहरूको भिन्न शारीरिक संरचनाहरूको इभोल्युसन र एडप्टेसन बीचको सम्बन्ध बुझ्ने कोसिस गर्दछ। यसले प्राय पास्टको पपुलेसनको बारेमा जानकारी प्राप्त गर्न स्केलेटल रिमेनिङको परीक्षण गर्दछ। ह्युमन ओस्टियोलोजी, फिजिकल एन्थ्रोपोलोजिस्टले एन्सियन्ट पपुलेसन, तिनीहरूको स्वास्थ्य, आहार र जीवनशैलीको बारेमा इन्फर्मेसन हासिल गर्न ह्युमन स्केलेटल रिमेन्सको अध्ययन गर्दछन्। यसले ह्युमन इभोल्युसन, माइग्रेसन प्याटर्न्स र एडप्टेसन सम्बन्धी अन्तर्दृष्टि प्रदान गर्दछ। प्यालियो एन्थ्रोपोलोजी, यस सबफिल्डका रिसर्चर्सहरूले प्रारम्भिक मानव पुर्खाहरू तथा उनीहरूका आफन्तहरूको इभोल्युसनरी हिस्ट्रीको पुनर्निर्माण गर्न होमिनिड वंशको फोसिलाइज्ड रिमेन्सको स्टडी गर्दछन्। प्राइमेटोलोजी, प्राइमेट्सको स्टडी गर्ने विषय प्राइमेटोलोजी हो। प्राइमेटोलोजिस्टहरूले हाम्रो आफ्नै स्ट्रक्चर बुझ्नका लागि ओराङ्गुटान, गोरिल्ला र चिम्पान्जी जस्ता नन ह्युमन प्राइमेट्सको अध्ययन गर्दछन्। जेनेटिक्स एन्ड मोलेक्युलर एन्थ्रोपोलोजी, यस अन्तर्गत डिएनएको विश्लेषण गर्न र human development pattern, genetic diversity तथा माइग्रेसन रुट्स ट्रेस गर्न जेनेटिक्स एन्ड मोलेक्युलर टेक्निक्स प्रयोग गरिन्छ। पपुलेसन जेनेटिक्स, फिजिकल एन्थ्रोपोलोजीले जेनेटिक भेरिएसन र जिन फ्लोका ढाँचाहरूमा जिन डिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने परीक्षण गर्न पपुलेसन जेनेटिक्सको प्रयोग गर्दछन्। बायोलोजिकल एडाप्टेसन, मानिसहरूले कसरी आफूलाई लास्का, एस्किमोस जस्ता अत्यन्त चिसो ठाउँमा र अफ्रिकाको मरुभूमि तथा राजस्थान जस्ता अत्यन्त गर्मी ठाउँमा अनि हाई अल्टिट्युडमा त्यहाँको वातावरणसँग एडप्ट गरे, कसरी रोग प्रतिरोधात्मक क्षमता आफूभित्र विकास गरे भन्ने कुराको अन्वेषण यस अन्तर्गत रिसर्चर्सहरूले गर्दछन्। फरेन्सिक एन्थ्रोपोलोजी, फरेन्सिक एन्थ्रोपोलोजिस्टले ह्युमन रिमेन्सहरूको पहिचान गरेर मृत्युको कारण निर्धारण गरी आपराधिक अनुसन्धानमा सहयोग गर्न आफ्नो ज्ञान प्रयोग गर्दछन्। Scope of physical anthropology, physical एन्थ्रोपोलोजीको scope विभिन्न क्षेत्रहरूमा रहेको छ। Number 1 human evolution, number 2 human variation, number 3 biological and cultural interaction, number 4 adaptation to environment, number 5 health and disease, number 6 human migration, number 7 forensic investigations, number 8 bioarchaeology. Human evolution, physical anthropology एउटा यस्तो क्षेत्र हो जहाँ फिजिकल एन्थ्रोपोलोजिस्टले मानव र उनीहरूका पुर्खाहरूको विकास सम्बन्धी इतिहासको अनुसन्धान गर्दछन्। त्यसका लागि एनाटोमिकल, बिहेभियरल र कग्निटिभ ट्रेट्सको विकासको खोजी गरिन्छ। ह्युमन भेरिएसन, रिसर्चर्सहरूले छालाको रङ, उचाइ, अनुहार तथा कपाल आदिका शारीरिक विशेषताहरूका सन्दर्भमा किन र कसरी मानिसहरू एक अर्काबाट भिन्न हुन्छन् अनि यी भिन्नताहरू समयसँगै कसरी विकसित भएका छन् भन्ने कुराको अध्ययन गर्दछन्। Biological and cultural interactions, biocultural एप्रोचले biology र कल्चर बीचको जटिल सम्बन्धहरू, जसमा कल्चरल प्र्याक्टिसेसहरूले ह्युमन जेनेटिक्स, बायोलोजीलाई कसरी प्रभाव पार्छ भन्ने कुराको अन्वेषण गर्दछ। एडप्टेसन टु इन्भाइरोमेन्ट, फिजिकल एन्थ्रोपोलोजिस्टहरूले मानिसहरूले कसरी आफूलाई शारीरिक परिवर्तनसँगै डेजर्ट, हाई अल्टिट्युड्स ट्रोपिकल रेन फरेस्टहरू जस्ता विविध वातावरणहरूमा एडप्ट गरे भन्ने कुराको एक्जामिन गर्दछन्। Health and disease. Ancient skeletal रिमेन्सको स्टडीबाट विगतका मानिसहरूलाई के कस्ता रोगहरू थिए भन्ने विषयमा व्यापक जानकारी हासिल हुन्छ। यसले समयसँगै मानव स्वास्थ्यमा प्रभाव पार्ने कारक तत्त्वहरूमाथि प्रकाश पार्दछ। ह्युमन माइग्रेसन। रिसर्चर्सहरूले कसरी मानिसहरू विश्वका विभिन्न क्षेत्रहरूमा छरिएर बसोबास गरे भन्ने देखाउनका लागि एन्सियन्ट माइग्रेसन प्याटर्न्स पुनर्निर्माण गर्ने जेनेटिक्स एन्ड फोसिल एभिडेन्सको प्रयोग गर्दछन्। फरेन्सिक इन्भेस्टिगेसन्स। फरेन्सिक एन्थ्रोपोलोजिस्टले मानव अवशेषहरूको पहिचान गर्ने तथा मृत्युको समय र कारण समेत निर्धारण गर्ने भएकाले आपराधिक घटनाहरूको समाधान गर्न मद्दत गरेर फरेन्सिक इन्भेस्टिगेसन्समा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। बायोआर्कियोलोजी। यस क्षेत्रले पुरातात्विक साइट्सहरूमा मानव अवशेषहरूको परीक्षण गरी उनीहरूको आहार, जीवन अवस्था र सामाजिक संरचनाहरूसहित विगतका समाजबारे अन्तर्दृष्टि प्रदान गर्दछ। संक्षेपमा, विभिन्न मेथड्सहरूको प्रयोग गर्ने फिजिकल एन्थ्रोपोलोजीको स्कोप व्यापक छ। यसले एन्सियन्ट ह्युमन फोसिल्सदेखि लिएर कन्टेम्पोररी ह्युमन पपुलेसन्सको समेत अध्ययन गर्दछ। बायोकल्चरल एप्रोच डिसिप्लिनको आधारशिला हो, जसले मानव विकास र विविधतालाई आकार दिन बायोलोजिकल एन्ड कल्चरल फ्याक्टर्सको अन्तर सम्बन्धलाई जोड दिन्छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।